बजे? 10:30 बजे। अनि 10:30 बजे आउँछु तपाईँ।
सरकारी अफिस 10:30 बजे आइन्छ, 10 बजे नै।
हजुर,
त्यो क्यामेरा बन्द गर्नु, बन्द गर्नुहोस्।
के हुन्छ?
सुन्नु
के हुन्छ?
होइन, नभनिकन चाहिँ कुनै पनि मान्छेको फोटो खिच्न पाइँदैन।
ठिकै छ, फोटो।
होइन, बन्द गर्नु त्यसलाई कम्प्लिटली।
ल, तपाईँलाई धन्यवाद छ, टाइममा हुनुहुन्छ। बस्नुहोस्। के कार्यालय हो तपाईँ पनि? नमस्कार, म तपाईँको अफिसमा आएको थिएँ, अफिसमा त छैन कोही, कतिखेर आइपुग्नुहुन्छ होला? कहिलेकाहीँ हामी तपाईँको कार्यालयमा सधैँ हुन्छ।
तिनकोरिया एकेडमी स्कुल, विदेह नगरपालिका 6, तिनकोरिया बजार।
पढ़ल काल्हिसँ लिखल काल्हिसँ स्कूल जेबौ।
हजुर, यस स्कुलमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा पठन पाठन गराइन्छ। साथै आआफ्नो बालबालिकालाई समयमा नाम लेखाई मौकाको फाइदा उठाउनुहोस्।
पढ़ ले रे बौआ पढ़ ले।
हाम्रो विशेषताहरू:
कम्प्युटर क्लासको व्यवस्था, प्ले ग्रुपको व्यवस्था, यातायातको राम्रो व्यवस्था, गरिब तथा जेहेन्दार विद्यार्थी सभक पूर्ण छात्रवृत्तिको व्यवस्था। यहाँ सीसीटीभीको निगरानी सहित प्रोजेक्टरद्वारा पठन पाठन गराइनेछ। सेमी बोर्डर्स र होस्टेलको राम्रो व्यवस्था। अतिरिक्त क्रियाकलाप, सांस्कृतिक कार्यक्रम, हाजिर जवाब प्रतियोगिता र बाल विवाद क्रियाकलाप गराइन्छ।
प्रिन्सिपल
प्रमोद कुमार मण्डल।
सम्पर्क नम्बर।
9817852588।
स्कुल जाने बेला भो सुन साथी हो।
एकपल्ट भनेको थिएँ मैले।
धेरै नमस्कार। तपाईँको कार्यालय छ कि टाइममा आउनु पर्दैन,
ठाउँहरू राख्ने ठाउँ छ।
तरिका पनि मिलेन यहाँ। कार्यालय सहयोगी तिन तिनजना छ नि तपाईँको, छैन?
यो चाहिँ ठाउँ चाहिँ अभाव भयो। यो चाहिँ यो यहाँ लाग्नु पर्ने होइन।
ठिक छ, यसलाई पनि सफा सुग्घर गर्नु, धुलो सुलो छ, नबिग्रियोस्, भोलि फेरि क्रियामा आएर यो जालो सालो हटाउने क्षेत्रको देखि हाजिर छैन।
बिदामा थियो।
बिदामा छ, बिदा लेख्नु पर्छ नि त, परेन।
बिदामा थियो। हजुर।
यो को हो? कल्पना मण्डल।
यो पनि तयार छ, यहाँ तिनवटा तयार।
अहिलेको मन्त्री को हो?
नमस्ते, म चाहिँ
नमस्ते। तपाईँ अस्ति ब्रिफिङमा आउनु भएको थिएन?
अनि म चाहिँ बिदामा थिएँ।
हो। यस्तो हो कि यो एकजना बाहेक ऊ दुईजना आउनु तपाईँको यहाँ, उहाँ सेवाग्राही उहाँ आउनु। तपाईँभन्दा पहिले म तपाईँ आउँदा कतिजना मान्छे थिए?
हो। म दुईजना, तपाईँ दुईजना हुनुहुन्थ्यो।
अनि एकजना कार्यालय सहयोगी थियो, त्यो बाहेक थियो?
हो, एकजना उसमा एकजना हुनुहुन्थ्यो अफिसमा।
त्यो कार्यालय सहयोगी हो थियो त।
हो।
तपाईँ आइपुग्यो कति बजे?
म 14।
10 बजेर 15 मिनट 14 मिनट। हेलो, नमस्कार नमस्कार। म यहाँ घरेलु कार्यालय जलेश्वरमा छु, कार्यालय प्रमुखको अगाडि। यहाँ म 10 बजेर 10 मिनटमा आइपुगेँ। कोही एकजना कार्यालय सहयोगी बाहेक कोही पनि थिएन। त्यसपछि मैले यहाँको कार्यालय प्रमुखलाई फोन गरेँ, उहाँ भर्खर आइपुग्नु भयो। अरू कुनै फाँटको कार्यालय प्रमुखहरू छैन यहाँ। तपाईँ यहाँ के फाँटको? लेखा? हजुर, लेखा फाँटको, उद्योग फाँटको। कति बजे उहाँको उहाँ हुनुहुन्थ्यो? म कति बजे आइपुगेको थिएँ सुन्नुहोस् त। हजुर, के हो? हजुर,
आएको थियो, हेर्नु न कहिले छ।
तपाईँलाई मैले सोद्धाखेरि हेर्नुपर्छ कि तपाईँले जवाफ दिन सकियो?
म त तपाईँहरू आउँदाखेरि म बाहिर गएको थिएँ।
त्यसरी भन्नुहोस् न, तपाईँले एउटा मान्छेले कसरी राम्रो बुझेँ म, तपाईँले यो कुरो बुझेँ, तपाईँले गएर उता गएर हेर्नु न, यो गरेर हेर्नु न भन्ने हो।
यहाँ गएर हेर्नु न, भर्खरै म आएको। हाजिर पनि तपाईँले 10 बजे गइसक्नु।
हो, त्यही भन्नुहोस् न, त्यो राम्ररी बोल्नु त आउँछ नि।
आउँछ, किन आउँछ?
अनि सरकारी कर्मचारी भएर राम्रो बोल्नु हुँदैन?
राम्रो त बोल्छ।
अनि बोल्नुभयो त। मैले तपाईँलाई सोद्धा के उता गएर हेर्नुहोस् भन्नु हो। सरकारी कर्मचारी त्यस्तै गर्छन् हो, त्यही सिकाएको छ। तपाईँ करारमा हो कि
के खराबमा भयो? कराएर हिँडेको त के खराबमा भयो?
तपाईँले के भन्नु, उता गएर हेर्नुहोस् न, म आएको थिएन भनेर नि।
आएको त्यहाँ पनि प्रमाण छ मेरो, हेर्नु।
हो, त्यसो भन्नुहोस् न, हो त्यही भन्नुहोस् न राम्ररी। राम्ररी बोल्दा केही चिज बिग्रिन्छ?
ए मानव हामीहरूले मिठो बोल्नुपर्छ।
त्यही राम्ररी बोल्नु हो। त्यही माथि सरकारी कर्मचारीले त मिठो बोल्नु पर्यो, सेवा गर्ने के सोध्छन् जवाब दिनु पर्यो, टाइममा दिनु पर्यो, पऱ्यो नि। हो।